नाक बन्द हुँदा वा एलर्जी हुँदा गन्ध किन हराए जस्तो हुन्छ? अधिकांशलाई थाहा नभएको तथ्य आज हामी कुरा गर्छौँ। धेरै मानिसहरू भन्छन् नाक बन्द भएपछि त गन्ध नै थाहा हुँदैन। यो केवल अनुभव मात्र होइन, यसको पछाडि स्पष्ट वैज्ञानिक कारणहरू पनि छन्। पहिले बुझ्नुपर्छ हामीले गन्ध कसरी महसुस गर्छौँ भनेर। हावासँग आएका गन्धका साना अणुहरू, अडर मोलिक्युल्स, नाकको माथिल्लो भागमा रहेको अल्फ्याक्टरी इपिथेलियम नामक विशेष क्षेत्रमा पुग्नुपर्छ। त्यहाँ रहेका विशेष स्नायु कोशिकाहरूले गन्धको सङ्केत मस्तिष्कसम्म पठाउँछन् र हामीले गन्ध महसुस गर्छौँ। रुघा लागिराख्ने, नाक बन्द हुने, नाकबाट पानी बग्ने वा सुक्खा हुने अवस्थालाई एलर्जिक राइनाइटिस भन्छौँ। यस्तो अवस्था हुँदा के हुन्छ भने धुलो, परागकण, जनावरको रौँ लगायतका एलर्जेनहरूले शरीरमा एलर्जी प्रतिक्रिया गराउँछन्। त्यसपछि हिस्टामिन लगायतका रसायन निस्किँदा नाकको भित्री झिल्ली सुन्निन्छ, नाकभित्रको टर्मिनस फुल्छन्, श्लेष्मा बढ्छ, नाक बन्द हुन्छ। फलस्वरूप गन्धका अणुहरू गन्ध महसुस गर्ने भागसम्म पुग्न सक्दैनन्। यसलाई चिकित्सकीय भाषामा कन्डक्टिभ स्मेल लस भनिन्छ। यदि सुजन लामो समय रह्यो भने त्यसले गन्ध महसुस गर्ने स्नायु कोशिका अल्फ्याक्टरी रिसेप्टर न्युरोन्सको काम समेत अस्थायी रूपमा कमजोर बढाउन सक्छ। त्यसैले कतिपय व्यक्तिमा नाक केही खुलेपछि पनि गन्ध तुरन्तै पूर्ण रूपमा फर्किँदैन। हामीले खानेकुराको स्वाद भनेर महसुस गर्ने ठुलो भाग वास्तवमा गन्धसँग सम्बन्धित हुन्छ। त्यसैले गन्ध कम हुँदा खाना फिक्का लाग्न सक्छ, सबै खानेकुरा उस्तै लाग्न सक्छ, स्वाद हराए जस्तो महसुस हुन सक्छ। जबकि जिब्रोले महसुस गर्ने आधारभूत स्वादहरू गुलियो, नुनिलो, अमिलो र तितो प्राय कायम नै रहन्छन्। यदि गन्ध लामो समयसम्म हराएको छ भने यी कारणहरू पनि हुन सक्छन्। नाकभित्र मासु पलाउनु, जसलाई हामी नजल पोलिप भन्छौँ, पिनास, कोभिड-19 वा अन्य भाइरल सङ्क्रमण, टाउकोमा चोटपटक, धुम्रपान, केही औषधिहरू, दुर्लभ अवस्थामा स्नायु सम्बन्धी रोगहरू आदि। यदि गन्ध 2 देखि 4 हप्ताभन्दा बढी हराएको छ, नाक खुलेको जस्तो लागे पनि गन्ध फर्किएको छैन, बारम्बार साइनसको समस्या हुन्छ, स्वाद पनि धेरै कम भएको छ, एक्कासी गन्ध हराएको छ भने नजिकको चिकित्सक वा मलाई देखाउन सक्नुहुन्छ। म doctor Rajendra Manandhar, Padmashri homeopathy clinic Pokhara new रोडमा कार्यरत छु। नाक खुल्यो भने धेरैजसो अवस्थामा गन्ध पनि फर्किन्छ, तर लामो समयसम्म गन्ध हराइरहेमा त्यसलाई सामान्य एलर्जी भनेर बेवास्ता गर्नु हुँदैन है त। धन्यवाद।